मिकुवाखोला गाउँपालिका थलङदेखि उकालो हिँड्दै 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 माथि यो रमाइलो स्थानतिर आइपुगेको छौँ। यो वाक्बा पोखरी भन्ने यो चाहिँ।
Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, अहिले तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी सावादेखि उकालै उकालो यस्तो बाटो जाँदैछौँ, मानेभरा वाक्वा पोखरी जाँदैछौँ होइन। हामी चाहिँ यहाँदेखि चाहिँ तिनजना हिँडेको, अब माथि अझै भेनाहरू पनि जानुहुन्छ अरे होइन। यहाँदेखि चाहिँ हामी भेना, ए ठुलो बुवा अनि एकजना भाइ अनि तिनजना जाँदैछौँ है। यस्तो उकालो बाटो रहेछ, 3-4 घन्टा लाग्छ अरे। यस्तो गरिरहेको छु, 20 मिनट मात्रै हुँदैछ हामी हिँडेको चाहिँ। 20 मिनटमै आम्मामा यति गाह्रो भइरहेछ नि, हात खुट्टै लाग्नु छोडिसकेको छ। अब हामी के गरेर पुग्छौँ, कसरी पुग्छौँ, तपाईँहरूलाई लास्टसम्म देखाउने कोसिस गर्छु गाइज। हामी चाहिँ 20 मिनटको उकालो यात्रापछि बल्ल बल्ल सिधा बाटो आइरहेछ होइन, नभए त आम्मामा यस्तो ठाडो बाटो बल्ल बल्ल यो सबैदेखिको सिधै उकालो क्या, फेरि सर्टकट बाटो बनाएको रहेछ नि पाहाडको मान्छेहरूले। अब हामी त हिँड्न सकिँदैन होइन, यहाँतिर मान्छेहरू चाहिँ सिधै उकालो हिँड्ने। के कति टाइम लाग्छ अरे, कस्तो बाटो छ अरे,
यहाँदेखि ठाडै उकालो छ नि यो।
ठाडै उकालो कति घन्टा लाग्छ अरे?
अब 2 घन्टा चाहिँ लाग्छ।
यस्तो उकालो छ भने फेरि बामी सर्ने खालको उकालो छ।
यस्तो उकालो छ कि बामे सर्नुपर्छ अहिले के
अहिले चाहिँ दुःख सुख आयो होइन थोरै चाहिँ।
अहिले चाहिँ दुःख सुख आयो।
अब यहाँदेखि झन् ठाडै उकालो छ, उयो माथि डाँडा, यो बादल लागेको डाँडामा पनि हामी
उस्तो डाँडामा त्यहाँ पुग्नु पर्ने।
त्यहाँ पुग्नुपर्ने हेर्दै जाउँ कस्तो हालतमा पुग्छौँ। बामी सर्नुपर्छ कि दुई खुट्टाले पुगिन्छ होइन, तर मलाई चाहिँ बामी सरै पुगिन्छ जस्तो लागिरहेको छ कि मेरो। अघि त एकछिन उकालो हिँडेको कि आमामामा, यस्तो बाबै त अनि छोडेर हिँडिहाल्दो रहेछ नि होइन।
बाबै कप्ता कुदै।
फुलहरू तिहारको ढक्कमक्क फुलिरहेछ है, जता हेरो त्यस्तै दामी। हजुर वा अलैँची भट्टीमा लगाइरहेको रहेछ होइन। यो चाहिँ यसलाई चाहिँ कालो सुन भन्छ अरे होइन, सुकेपछि कालो हुन्छ नि त। यो पसिनाले आँखाको साइडमा नि यस्तो पोलिरहेछ। हामी चाहिँ दिदी भेनाको घरमा पनि आइपुगिसकेको छौँ। अब यहाँदेखि भेना जानुहुन्छ होला। भेना नमस्कार, आइपुग्यो, अब जानुपर्छ ल।
भाइ जान्छ नि ल।
भाइ तपाईँ जानु सक्नुहुन्न?
मेरो सबै ज्योतिले यस्तोले हैरान बनाइरहेछ क्या।
ए घाउ निस्केछ नि,
अहिले
आरनमा त्यो सिटकारी हो कि?
त्यही।
ए हामी ठुलो बा पनि हुन्छ। अब हामी चाहिँ जानुपर्ने। ठुलो बा चाहिँ एकदम छिट्टो हिँड्नुहुँदो रहेछ नि त, अनि हामी त भेट्ने नभेट्ने।
सकिहाल्छ।
गाई अहिले चाहिँ मिकिया खोला गाउँपालिकाको कार्यालयमा आइपुगिसकेको छौँ। अब चाहिँ अझै हामी जानुपर्ने हुन्छ, सिधै ठाडै उकालो उकालो। ठुलो बा चाहिँ हिँड्दै हुनुहुन्छ। यहाँ गाडीहरू छ, पहाडमा कुद्ने खालको गाडीहरू एकदम बवाल बवाल, एक्सपल्स 200 अनि यो आरएक्सहरू, यस्तो बवाल बवाल गाडीहरू चाहिँ यो बिग्रेको जस्तो लाग्यो मलाई। अनि यहाँ चाहिँ नगरपालिकाको नयाँ भवन पनि बन्दै रहेछ होइन, एकदम ठुलो छ, ढुङ्गा सिमेन्ट बालुवा लाएर बनाएको रहेछ होइन। तलतिर भए इँटा लाउँथ्यो होला, इँटा चाहिँ यहाँनिर लगाएको रहेछ। यहाँ ढुङ्गा फ्रीमा सस्तो पाइन्छ पहाडमा, त्यही भएर अब चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ। उकालो छ नि, यस्तो ठाउँबाट खुट्टैले नभेट्ने ठाउँतिर उक्किँदै हिँड्नुपर्ने हुन्छ। यस्तो बाटो 2-3 घन्टा यस्तै बाटो हिँड्नुपर्ने हो होइन। अन्त गइन्छ होला बिस्तारै बिस्तारै होइन। ठुलो बुवा बोल्नु न त यसो दुई शब्द, हामी कहाँ जाँदैछौँ भन्नु न। अनि
हामी अहिले माथि वाक्बा पोखरी,
वाक्वा पोखरी यहाँदेखि
यहाँदेखि लगभग 2 घन्टाको बाटो,
उकालै उकालो
उकालै उकालो बाटो लागिँदैछ। अब जाँदै गरौँ न।
हामी त्यहाँ माथि चाहिँ हामी पोखरी छ कि के के छ?
अहिले पोखरी छ, वरिपरि जङ्गलहरू छ।
मिकुवा खोला नगरपालिकाको एकदम फेमस ठाउँ, धेरै मान्छेहरू घुम्न पनि आउँछन्। त्यहीँ जाँदैछौँ। एकजना साथी चाहिँ हाम्रो तलै हराए जस्तो लाग्यो, आउँदैछन् होला। गाइज यहाँ चाहिँ अलैँची फलिरहेको रहेछ है। अलैँची चाहिँ यस्तो फेदतिर यस्तो धेरै झ्याप्पै देख्न सक्नुहुन्छ, एकदम धेरै। के भन्दैन यत्रो यत्रो टिप्दा गाउँको दादाहरूलाई कसले के भन्छ होइन। हामी चाहिँ उकालो चढ्दैछौँ, सबैजना माथि पुगिसके, म चाहिँ हिँड्नै सकेको छैन, यस्तो साह्रो परिरहेछ। ठुलो बाहरूले चाहिँ नपर्खी गएन, तिमीले मात्रै पर्खिरहेको छौ मलाई चाहिँ। 12 बजिरहेछ होइन, अनि अहिले चाहिँ माथि आइपुगिसकेको छौँ। अनि यहाँ चाहिँ धेरै गलेर अनि यहाँ पार्टीमा आएर बसिरहेको छु। म फेरि जानुपर्ने छ। अहिले चाहिँ आधी पनि आइपुगिसकेको छैनौँ, 1 घन्टा भइसक्यो हामी हिँडेको, र पनि 2-3 घन्टै लाग्छ होला आज।
यता स्यालमा बस्न।
गर्मी त भएको छैन मलाई घाममै पनि, तर गल्न छ।
ल अब हाम्रो गन्तव्य तय गरौँ है फेरि। बिस्तारै बिस्तारै ल।
तर ठुलो बुवाहरूले त हामीलाई छोडिहाल्नु हुँदो रहेछ, थोरै हिँड्ने बित्तिकै।
बिस्तारै पर्खिँदै जान्छु म।
ठिक छ, हाम्रो गन्तव्यतिर।
अस्ति देउसीहरूले यही बाटो आएको होला होइन?
यत्रो माथि त आइपुगेन होला। हो र? ए त्यो आइपुगेको छैन? ए धेरै अझै माथि पो यत्रो पो आएको रहेछ है। अनि हामीलाई जाँदै आधी घन्टा पनि नपुगेको, कुद्दा कुद्दा पनि। आउँदा त बरु एउटा एउटा घरमा रोकिँदै बस्दै बस्दै आयो नि त, जाँदा त एकैचोटि गएको।
ए अँ
धेरै रहेछ बाटो त, ओह्रालै पनि टाइम लाग्ने रहेछ, झन् खुट्टा काम छ नि त ओह्रालोमा त, साह्रै लडिन्छ कि भन्दै।
हो साह्रै बारी नहुँदा साह्रै
बरु उकालो त होइन, गल्दै भए पनि बिस्तारै गइन्छ। ओह्रालोमा त लट्ठी टेकेर अब चाहिँ हिँड्न सकिन छोड्यो, त्यही भएर अब लट्ठी टेकेर हिँड्न थालेको। यस्तो लेख लागिसक्यो, यस्तो बाटो छ। ठुलो भए हामी कुन पोखरीमा आइपुग्यौँ अरे?
यो हामी माथि ओत्रोकमा पोखरी, ओत्रोकमा पोखरीमा आइपुग्यो। यो साफ गरेको भए चाहिँ राम्रो हुने, यो साफ गरेको होइन रहेछ।
माछा पनि पो जस्तो यहाँ त।
छ नि
माछा तर मन्दिर हो कि के हो? मन्दिर ए देवीथान।
यो देवी धाम
कसले गोबर हालेको यहाँ?
होइन हौ, यो उता साफ गरेर लिएर यहाँ राखेको होला नि।
ए के को घाँस जस्तै यत्रो धेरै पलाएको रहेछ है।
यो बोझ हो, बोझ हो।
आम्मा, यो ठाउँको बारेमा केही भनिदेऊ।
मलाई त खासै यो ठाउँको बारेमा नलेज छैन हो।
यो मिकुवा खोला गाउँपालिकाको केन्द्रको माथि थलङदेखि माथि यो बिचको यो ओत्रोकमा पोखरी हो। ए ओत्रोकमा पोखरी। यो चाहिँ पहिलाको बाजेहरूले यसलाई चाहिँ सानो थियो अरे, अनि यहाँ सफा गरेर ठुलो बनाएको। अनि यहाँनिर यो माने चाहिँ उनीहरूले नै बनाएको अरे। पहिला यहाँ नाउहरू कुद्थ्यो, पहिला ठुलो थियो, पछाडि पुर्दै पुर्दै अहिले सानो भएको। यो संरक्षण बिना नाउहरू पुऱ्याउँथेन।
ए नाउहरू पनि कुद्थ्यो यहाँनिर? यहाँ संरक्षण गर्नु भने चाहिँ एकदम राम्रो रहेछ नि।
संरक्षण गर्नु भने चाहिँ एकदम राम्रो हुने।
यहाँ बिचमा कस्तो राम्रो रुख
अब यसलाई बिस्तारै बिस्तारै चाहिँ यसलाई मजाले गर्नुपर्छ।
ए फुलको रुख जस्तै होइन?
अनि त्यतादेखि आउँदाखेरि नाउले यहाँ र यहाँ यो तलैदेखि यो गहिरो पो छ त, यो
नाउतिर।
ए
गहिरो छ। अनि त्यही भएर यसलाई चाहिँ अलिक संरक्षण छैन, त्यही भएर
यो अलिक भित्र लुकेको ठाउँ भयो नि त होइन?
अलिक लुकेको ठाउँ भयो, त्यही भएर
यहाँ हिँडेर आउनुपर्छ
पानी खाइदिउँ न नेपाली पोखरीको।
पानी छैन, पानी खाऊँ न।
कि त तलको नखाऊँ होला, यो यहाँदेखि निस्केको पानी जस्तो छ, यहाँ धारा छ होला नि।
यो छैन होला।
कताको पानी खान
यही पानी खान आएको।
के पनि हो र, यो सफा होइन नि, जमेर बसेको पानी खानु हुँदैन, बग्दै गरेको खोलाको खाँदा ठिकै हो है।
सफा पानी हो नि त।
वाह कस्तो दामी पोखरी होइन।
पूजा गर्ने ठाउँ आइदियो है।
यति छाने ठाउँ।
देवी देवता भएको ठाउँमा। यहाँ चाहिँ कहिले पूजा हुन्छ कि?
यो पछि धन्य उँभौली उँधौलीमा।
ए उधौली बोबीमा। ए नमस्कार गर न हौ, निधारमा लगेर ढोक्नुपर्छ यसरी।
यो यसरी
होइन क्या, दुईवटा हातलाई चाहिँ यसरी यसरी ढोक्नुपर्छ, दुईवटा हातले हौ। यसरी हो नि त।
ल अब हामी यहाँदेखि लागौँ है उकालो।
अब यहाँदेखि लागौँ, यतैदेखि बाटो छैन।
होइन छैन त्यताबाट
हामी ठुलो पोखरी जाने।
अब यो चाहिँ हाम्रो सबैभन्दा सानो पोखरी देख्यौँ होइन, अनि त्यहाँदेखि मिडियम आउँछ होइन अर्को।
अब आउँदैन, अब एकैचोटि ठुलो पोखरी माथि।
ए
ठुलो पोखरी आउँछ।
यो चाहिँ संरक्षण छैन, यो संरक्षण बिना चाहिँ यस्तो भएको हो कि नत्र भने त।
सेकेन्ड, यो त दामी हुने ठाउँ हो यतिको त होइन। आमामा यस्तो नेचुरल ठाउँ छ एकदम बबाल।
ल ल अब हामी लागौँ पानी अब आउँदै खाँदै खाँदै जाउँला।
ल अब फेरि जाउँ ल माथि, त्यहाँको पानी चाहिँ नखाऊँ ल, त्यस्तो भित्र छ।
गोबर हालेको छ।
अघि गोबर भन्दै थियो, त्यही खानु पर्छ। यो चाहिँ स्मृतिमा बनाएको रहेछ, कोही मान्छे मरेर चाहिँ यो त्यो मान्छेले चाहिँ उसको सम्झनाको लागि बनाइदिएको ठाउँ रहेछ। एकदम राम्रो। ल सकिन्छ होला नि आँट गरेपछि त।
पुग्न सकिन्छ हामी। अस्ति यो देखेको डाँडादेखि पनि अझै पल्लोपट्टिको
खोइ को नि मलाई त गाह्रै छ हौ,
टाढै छ।
यो होइन ऊ त्यो
बल्ल बल्ल आइपुगेँ। तर अब आधी छ।
अब चाहिँ आधीमा अलिक हेर्छ।
ए अब अलिक सिधा सिधा बाटो पनि छ होला नि, उकालै मात्रै।
कहाँ छैन नि उकालो यहाँ
आमामामा।
छैन पो अहिले त। लगभग माथि पुग्नै
यो त के को जडीबुटी हो यो नि?
नि।
पहिले मैले देखेको थिएँ क्या।
यो बोझो हौ, यो बोझो, यो लुतो लागेको, जिउ चिलाएको यिनीहरू औषधिहरू हो के।
ए बोझो है, के को औषधि पो हुन्छ? त्यस्तोको औषधि हुन्छ नि पहाडतिर।
यो बोझो खाँदाखेरि खै के ज्वरोहरू पनि ठिक हुन्छ।
यत्रो यत्रो माछा छ त यहाँ।
यहाँ ठुल्ठुलो छ त।
निकाल्नु मिल्दैन होला यहाँ।
के को यसको नाम? यो निकालेर खानु मिल्दैन
यो त कमल फुल झापातिर होइन, सबैतिर हुन्छ हौ पोखरीमा, चिसो ठाउँमा नि हुन्छ।
हो,
के को
फर्किँदा त कस्तो फर्किँदा
भैँसी चलाउँदै रहेछ।
हो नदिने भन्दै थियो पर। फर्किँदा त कस्तो फर्किँदा भोलि हेर्न ठुलो हो होइन।
कस्तो ब्युटिफुल क्या।
छोयो भने हात
सिबे लाग्छ भनेको नि, यस्तैले टोकेर हो कि छोयो भने झुसेले?
छोयो भने यसको काँटा भिज्छ नि,
ए काँडै हुन्छ।
त्यो भुत्ला छैन त्यो जम्मै
काँडा हो।
छुने बित्तिकै हातभित्र पसिहाल्छ।
त्यो विपनाको पनि त्यस्तै भएको। ए आमामामा, के पो भिजेको भन्छ, के पो भन्छ त्यो घाउ?
झुसले बिजेको
र हजुरबा त पुग्नु भएको अरे नि तमर खोलाको शिर।
तमर होइन हौ, मेवाको चाहिँ
ए तमर त यता होइन होइन।
तमर चाहिँ पल्लोपट्टि यो डाँडादेखि उतापट्टि तमर
ए हाम्रो हजुरबा पुग्नु भएको अरे क्या, त्यो भाँडाहरू बेच्दै बेच्दै
टाढो छ।
तामाको सामानहरू बनाउनुहुन्थ्यो अनि डोकोमा लाएर बोकेर जानुहुन्थ्यो अरे माथि माथि माथि। तेह्रथुम सबै घुमेको अरे, ताप्लेजुङ सबै।
सब यहाँ त कति हिँड्ने हिँड्ने हो,
फेरि
टाढो छ।
नयाँ तामाको सामान दियो अनि पुरानो दिन्थ्यो अरे, त्यही साटो बोको ल्यायो।
फाइदा हुन्छ।
फाइदा त के हुनु र त्यत्रो टाढा टाढा होइन।
कोही यसो रमित हेर्नु।
यसो महिना दिनमा घर पुग्नुहुन्थ्यो अरे अनि बनाउँदै बनाउँदै।
ल अब बिस्तारै बिस्तारै लागौँ है ल, धेरै बस्यो भने थकाइ लाग्छ।
ल थकाइ लाग्छ होइन।
लट्ठी चेन्ज, लट्ठी चेन्ज।
ल ठिक, ल यसले चाहिँ बल उयो हुन्छ होला नि, तपाईँलाई चाहिँदैन?
होइन म अर्कै काट्छु।
ल लट्ठी टेक्दै हिँड्नुपर्ने हुन्छ, यसमा चाहिँ दामी बल लाउनु मिल्दो रहेछ नि त। तिमीलाई चाहिँदैन लट्ठी, बोक न, भरे सर्प बाटोमा भेट्यो भने कुट्नुपर्छ।
चाहिँदैन।
सर्प भेटिँदैन। हामी भोटे गाउँ आइपुगिसकेको छौँ। कुकुर एकदम भुक्दैछ होइन, भोटे कुकुर। अब चाहिँ आधी भयो भन्दैछन् है। अब चाहिँ आधी पुग्यो होला, अझै आधी छ। आम्मामा यस्तो उकालो छ नि भिर जस्तो, बामे सर्दै यहाँसम्म आइपुगिसक्यो। अब चाहिँ हामी यहाँ पानी सानी खाएर फेरि हाम्रो घरको गन्तव्यतिर लाग्नुपर्ने हुन्छ।
ए यहाँ तल बस्यो एकजना घर, यहाँ तल पनि थियो त्यो चाहिँ। ए त्यहाँ
भोलि
भिडियो बनाउन पानी खाएको।